Hello friends, welcome back to my last video of the heat and thermodynamics. आज चाहिँ हामी आइडल ग्यासको चाहिँ कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। फर्स्ट क्वेसन के रहेको छ भन्नुपर्दाखेरि, at absolute zero temperature why the kinetic energy of the gas is zero. Absolute zero टेम्परेचरमा चाहिँ कुनै पनि ग्यासको काइनेटिक इनर्जी चाहिँ जेरो किन हुन्छ भनेर यो क्वेसनले सोधे हो। त्यो किन हुन्छ भन्नुपर्दाखेरि पहिला हामीलाई थाहा हुनुपर्छ एब्सोल्युट जेरो टेम्परेचर भनेको के हो। 273 -273.15 degree Celsius र हो, या यसलाई जेरो केल्भिन पनि भन्न सकिन्छ हैन। र हामीलाई के थाहा छ भन्नुपर्दाखेरि आइडल ग्यास इक्वेसनको अनुसारले PV is equal to nRT थाहा छ। र यो टी भनेको के हो, केल्भिन स्केलमा जेरो केल्भिन त जेरो छ, मतलब टेम्परेचर त जेरो छ नि त। त्यही भएर यो मल्टिप्लाई गर्दाखेरि PV is equal to zero आउँछ। PV is equal to zero आयो भनेपछि के भयो, यहाँ प्रेसर जेरो भयो। र प्रेसर जेरोको मतलब के भयो, प्रेसर भनेको त force upon area, force zero भयो, मास जेरो हुँदैन सक्दैन, त्यही भएर एक्सेलरेसन जेरो भयो नि त। अब प्रेसर जेरो भयो मतलब के भयो कि त्यो ग्याससँग चाहिँ कुनै पनि मोसन छैन, त्यो ग्यास मोलिकुलहरू चाहिँ केमा छन्, रेस्टमा छन्। रेस्टमा हुनाले तिनीहरूसँग त कुनै भेलोसिटी छैन, कुनै स्पिड छैन। भन्नु मतलब के भयो, हामीलाई अब के थाहा हुनु पर्यो, हामीलाई थाहा छ kinetic energy of gases molecule भनेर ग्यास होल ग्यास र मोलिकुलको भन्ने छ। अहिले मोलिकुलकै रेस्पेक्टमा हेरौँ, C square is equal to 1/2 सानो एम सी ड्यासको square is equal to 3/2 kBT। यो केबी भनेको के भयो, बोल्ट्जम्यान कन्सट्यान्ट भयो। र हामीलाई के थाहा छ, जब प्रेसर जेरो भयो त्यो रेस्टमा हुने भयो। रेस्टमा हुन्छ मतलब यो काइनेटिक एनर्जीको सी ड्यास त यो मिन भेलोसिटी के भयो, रुट मिन भेलोसिटी के भयो, मिन स्क्वायर भेलोसिटी के भयो, जेरो भइदियो। जसले गर्दाखेरि काइनेटिक एनर्जी जेरो भइदियो। मोरओभर यहाँको टेम्परेचर पनि के छ, जेरो भइदियो। त्यही भएर हाम्रो काइनेटिक एनर्जी के हुन्छ, जेरो हुन्छ। अर्को क्वेसन छ, at absolute zero temperature it not zero energy temperature. अहिले हामीले त यहाँ के पढाएको थियौँ कि काइनेटिक एनर्जी जेरो हुन्छ, तर हामीलाई के थाहा छ भनेपछि दुईवटा मेकानिकल एनर्जी भनेको के हो, कुनै पनि बडीमा एउटा पोटेन्सियल एनर्जी हुन्छ प्लस काइनेटिक एनर्जी हुन्छ। अब काइनेटिक एनर्जी जेरो भए त भयो, तर energy law of conservation of इनर्जीका अनुसारले त टोटल इनर्जी त कन्सट्यान्ट हुन्छ। त्यही भएर पोटेन्सियल एनर्जी चाहिँ त्यसमा रहन्छ, त्यही भएर चाहिँ उसको इनर्जी चाहिँ जेरो होइन, काइनेटिक एनर्जी जेरो भए तापनि। अब अर्को क्वेसन छ, do you expect the gas in the cooking gas cylinder to obey the ideal gas equation. यो क्वेसनले भन्न खोजेको के हो कि एउटा ग्यास सिलिन्डरमा चाहिँ के भन्न खोजेको हो कि के यसमा आइडल ग्यास इक्वेसन ओबे गर्छ र यो ग्यास सिलिन्डरभित्र भएको ग्यासले फलो गर्छ र गर्दैन। किन गर्दैन भन्नुपर्दाखेरि हामीलाई थाहा छ कुनै पनि ग्यासले, रियल ग्यासले आइडल ग्यास फलो गर्ने चाहिँ दुईवटा कन्डिसनहरू छन्। एउटा चाहिँ हाई टेम्परेचर र अर्को के छ भन्नुपर्दाखेरि लो प्रेसर होइन। तर यो सिलिन्डरमा के हुन्छ भन्नुपर्दाखेरि ग्यास हाल्दाखेरि चाहिँ हाई प्रेसर चाहिँ हाई गरेर र टेम्परेचर चाहिँ लो गरेर हाले हुन्छ क्या, जसले गर्दाखेरि यो लिक्विड फर्ममा हुन्छ ग्यास। त्यही भएर चाहिँ यता चाहिँ यसले चाहिँ के गर्दैन, आइडल ग्यास ओबे गर्दैन, आइडल ग्यास इक्वेसन ओबे गर्दैन। किन ओबे गर्दैन भन्नुपर्दा यो कन्डिसन फुलफिल नगरे हुनाले, हाई टेम्परेचर र लो प्रेसर फुलफिल नगरे हुनाले, यसको टक्क अपोजिट भयो हुनाले। र हाम्रो अब अर्को क्वेसन छ, when a car is driven some distance, the air pressure of the tire increases. Why? एउटा गाडी चाहिँ गुडाउँदाखेरि चाहिँ त्यो भित्र गाडीको टायरभित्र भएको चाहिँ एयर प्रेसर चाहिँ किन बढ्छ भन्न खोजेको हो। यसको लागि चाहिँ हामीलाई के थाहा, आइडल ग्यास इक्वेसनदेखि प्रेसर भनेको के हो, 1/3 density mean square velocity हो, मिन स्क्वायर भेलोसिटी हो। र हामीलाई के थाहा छ भन्नुपर्दाखेरि यो मिन स्क्वायर भेलोसिटी चाहिँ र यसमा रुट राख्यो भने सिआरएमएस भन्छ, सिआरएमएस योहरू चाहिँ के हुन्छ, रुट अन्डर टेम्परेचरसँग चाहिँ के हुन्छ, प्रोपोर्सनल हुन्छ, प्रोपोर्सनल हुन्छ। र प्रोपोर्सनल भए हुनाले जब गाडी गुड्छ फ्रिक्सनका कारणले टेम्परेचर बढ्छ, फ्रिक्सनका कारणले टेम्परेचर त बढ्यो, फ्रिक्सनका कारणले टेम्परेचर त बढ्यो, त्यसले गर्दाखेरि के भन्यो, मिन स्क्वायर भेलोसिटी चाहिँ के बढ्यो, मिन स्क्वायर भेलोसिटी नि बढ्यो, जसले गर्दाखेरि प्रेसर नि बढ्या हुन्छ।
र अर्को क्वेसन छ हाम्रो, how can Kelvin scale in principle design by the experiment based on ideal gas law explain? हामीलाई थाहा छ आइडल ग्यास इक्वेसन भनेको के हो, PV is equal to nRT। र यो क्वेसनले भन्न खोजेको किन हो कि यो हामीले आइडल ग्यास इक्वेसनमा चाहिँ केल्भिन स्केल चाहिँ किन युज गर्छौँ, यो उसमा डिग्री सेल्सियसमा किन युज गर्दैन, यो हामीलाई एक्सपेरिमेन्टली नै के थाहा भयो भन्नुपर्दाखेरि यदि हामीले डिग्री सेल्सियसमा युज गरे भयो के हुन्थ्यो, जब टेम्परेचर 0 डिग्री सेल्सियस हुन्थ्यो PV is equal to 0 degree 0 हुन्थ्यो, जसले त केही मिनिङै दिएन, प्रेसर र भोल्युम 0 भन्न खोज्यो। अब यसले त केही मिनिङै दिएन। किन दिएन भन्नुपर्दाखेरि हामीलाई थाहा छ नेचरमा 0 डिग्री सेल्सियस त नर्मल हो, त्यति बेला चाहिँ ग्यासको प्रेसर भोल्युमहरू 0 हुँदैन। तर हाम्रो एब्सोल्युट जिरो टेम्परेचर भनेको के हो, 0 केल्भिन हो, जो भने झन्डै 173.15 डिग्री सेल्सियस हो, -173.15 डिग्री सेल्सियस। जब हामीले केल्भिन स्केलमा राख्छौँ नि तब एक्चुअली नै प्रेसर र भोल्युम चाहिँ 0 हुन्छ क्या, थ्योरी प्रेसर र भोल्युम चाहिँ 0 हुन्छ, जसले चाहिँ मिनिङ दियो। यसले त केही मिनिङै दिएन नि त, यो त नेचरमा 0 डिग्री सेल्सियस त भइराख्ने हो, तर यो प्रेसर र भोल्युम त 0 हुँदैन ग्यासेसहरूको, त्यही भएर चाहिँ केल्भिन स्केलमा युज गरिन्छ। अब 6 नम्बरमा के रहेको छ भन्नुपर्दाखेरि what physical concept is provided by the universal gas कन्सटेन्टले। Universal gas कन्सटेन्टले चाहिँ हामीलाई चाहिँ फिजिकल मिनिङ चाहिँ के दियो, हामीलाई थाहा छ आइडल ग्यास इक्वेसन भनेको के हो, PV is equal to nRT हो कि नाइ, हो कि नाइ हो होइन। भनेपछि आर भनेको के भयो, यो आर भनेको हो universal gas constant, PV by के भयो, एनटी भयो नि त। अब जब चाहिँ प्रेसरको युनिट के हो, न्युटन मिटर स्क्वायर, भोल्युमको के भयो मिटर क्युब, र यो एनको मोल हुन्छ र टेम्परेचर केमा हुन्छ, केल्भिन स्केलमा हुन्छ, र न्युटन पर मिटर स्क्वायर हो नि त। यो पर मिटर काट्यो जसले गर्दाखेरि न्युटन मिटर हुन्छ, न्युटन मिटर हुन्छ, र तल चाहिँ मोल केल्भिन भयो होइन, mole kelvin, mole into kelvin, joule per mole per kelvin भयो नि त, joule per mole per kelvin भयो। यसको मतलब के हुन्छ भन्नुपर्दाखेरि work done by gas per mole per unit temperature हुने भयो कि। यसको मतलब चाहिँ work done by gas molecule, work done by gas per mole per unit temperature चाहिँ हुने भयो यसको फिजिकल मिनिङ, युनिभर्सल ग्यास कन्सटेन्टको फिजिकल मिनिङ। अब अर्को रहेको छ why does the cycle tube burst sometimes in the summer. समरमा चाहिँ साइकल ट्युब चाहिँ बस्ट किन हुन्छ, यो हामीले देखेकै छौँ, किन पड्किन्छ साइकल ट्युब, त्यो किन हुन्छ भन्नुपर्दाखेरि समरमा के हुन्छ, समरमा इन्भाइरोमेन्ट त तातो हुन्छ, इन्भाइरोमेन्ट तातो हुन्छ मतलब टेम्परेचर के हुन्छ, टेम्परेचर हाम्रो बढी हुन्छ, टेम्परेचर बढी हुन्छ। तर हामीलाई के थाहा छ, साइकल ट्युबको चाहिँ भोल्युम त फिक्स्ड हुन्छ नि त, भोल्युम त फिक्स हुन्छ। र जब चाहिँ साइकललाई हामी गुडाउँछौँ टेम्परेचर बढी छ, जसले गर्दाखेरि सराउन्डिङको टेम्परेचर बढी छ, जसले गर्दाखेरि यो ट्युबभित्र भएको टेम्परेचर नि बढी छ, ट्युबभित्र भएको टेम्परेचर बढी छ र हामीले चलाउँदाखेरि नि फ्रिक्सनका कारणले यसमा टेम्परेचर डेभलप हुने भयो र अब प्रेसर बढ्दै जाने भयो नि त। हामीलाई थाहा छ प्रेसर भने 1/3 डेन्सिटी सी ड्यासको स्क्वायर र यो मिन स्क्वायर भेलोसिटी चाहिँ रुट अन्डर टेम्परेचरको चाहिँ के हो, प्रोपोर्सनल हो, जसले गर्दाखेरि टेम्परेचर बढ्यो, यो हाम्रो रुट मिन स्क्वायर होइन कि रुट मिन होइन कि मिन स्क्वायर भेलोसिटी नि बढ्यो, जसले गर्दाखेरि प्रेसर बढ्यो, प्रेसर त बढ्यो तर भोल्युम त कन्सट्यान्ट छ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ पड्किन्छ। यो बाहिर धेरै धेरै प्रेसर हुने भयो त, धेरै गर्मीमा त धेरै प्रेसर हुने भयो, जसले गर्दाखेरि यो चाहिँ के हुने भयो, पड्किने भयो।